ढुङ्ग्रो नि भेट्दैन, यसरी हम्किँदैछु है म चाहिँ। साथीहरू, जुगाड जुगाड गर्दैछु साथीहरू, बल्दै बचपन खेला भन्छ छोरा छोरीहरू। यहाँ ढुङ्ग्रो भए पनि बचपन चाहिँ छोड्नु हुँदैन है साथीहरू, बचपन चाहिँ ल्याउनै पर्ने हुन्छ। ल ल ल ल ल साथीहरू नमस्ते, welcome back to my channel. आज चाहिँ म साँझ परेपछि भ्लग स्टार्ट गरेको छु है। आज चैते दसैँ लगाइरह मेरो चाहिँ, तपाईँहरूको के हुँदैछ चैते दसैँ के कस्तो हुँदैछ है। अनि मैले चाहिँ भर्खर सुरु गरेको छु, किनभने दिनभरि चाहिँ यता र उता गर्दा गर्दा ठिक भयो। अनि मैले चाहिँ आज रोस्ट बनाउन लाग्छु है यहाँ गोठमा साथीहरू, गोठमा। अनि यहाँ हाम्रो माल्ती गाई छिन्, ऊ त्यता गाई छिन्। अनि यता चाहिँ रोस्ट बनाउन लागेको छु। हाम्रो चाहिँ भर्खर सुरु हुँदैछ चैते दसैँ चाहिँ है मम्मी। मम्मी चाहिँ मासु झुन्डाउँदै हुनुहुन्छ पोकोमा राँगाको। अनि यो चाहिँ कुखुराको रोस्ट बनाउँदैछौँ हामी। देख्न चाहिँ थोरै देखिएको होला, तर हामी पनि थोरै छौँ मान्छे खानालाई। मम्मी, बुवा, दुईवटा भाइ, बुहारी, बुहारी त खासै खाँदैन, अनि म अनि मेरो नानी, हामी यतिजनालाई हो। अनि रोस्ट बनाउँदैछौँ, चिकन रोस्ट। अनि त्यसपछि यहाँ चाहिँ राँगाको मासु अहिले पकाउनु पर्छ साथीहरू, अहिले एकछिनमा। अनि मैले यो पुरानो मोबाइलबाट भिडियो बनाउँदैछु, कस्तो क्लियर आएको छ कि छैन साथीहरू माइन्ड नगर्नु होला है, राम्रोसँग हेरिदिनु होला। मेरो नयाँ मोबाइलमा चाहिँ चार्ज सकिएको छ, त्यही भएर।
तपाईँहरू खाने भए यहाँ आउनु होला।
मेरो मम्मीले निम्तो गरिसक्नुभयो, खाने भए आउनु है साथीहरू। ए
त्यहाँ दसैँको
मम्मीले टिका लगाएर रातो भएर बस्नुभयो, तपाईँकै हो सानो पुग्नु भएको नि।
कसो
अनि मैले चाहिँ हुँदैन साथीहरू, किनभने म चाहिँ वर्ष दिनको जुठो बार्दैछु, जेठो ससुरो खस्नु भयो भएर। अनि मासु रोस्ट हुँदैसक्यो, आगो अलिक धेरै नै भयो क्या मम्मी है। यता तानिदिउँ त हो र। मम्मी छोरी आमा छोरी भएर रोस्ट बनाउँदैछौँ है साथीहरू। तपाईँहरूको के कस्तो हुँदैछ चैते दसैँ, कमेन्ट गरेर भनिदिनु है। रोस्ट रेडी हुँदैछ, भर्खर भर्खर पकाउनु सुरु गरेको हो क्या साथीहरू। अब लास्टमा नथप्नु नि, फेरि सुरुको पाक्छ अनि लास्टमा थपेर चाहिँ बाँकी रहन्छ।
बाँकी रहन्छ भनेर।
अनि मेरो मम्मीले चाहिँ चुलो कस्तो मजाले बनाउनु भएको हेर्नु नि, यहाँ ब्लक लगाएर, यो ब्लक हो नि त, दुईपट्टि ब्लक राखेर टक्क तिनपट्टि नै यत्रो ठुलो चुलो छ हेर्नु नि।
तिनपट्टि राखेको छ।
अनि आगो अब त गरिम महिना लाग्यो, जाडो महिना भयो भने त यही आगो नि कति प्यारो हुन्थ्यो साथीहरू।
यता गाई छ।
गाई देखाइसकेँ मैले, मम्मीले गाई देखाइन भनेर गाई छ भन्न भनिरहनु भयो। यता कुखुरो पनि छ साथीहरू, यता छु यता छु भन्छ साथीहरू, सुन्नुभयो होला नि तपाईँहरूले नि। यो त गोठ हो क्या, गोठ ठुलो गोठ छ है। अनि कहिलेकाहीँ दाउरो बालिन्छ, अनि दाउरो बाल्नु पऱ्यो भने चाहिँ यहीँ गोठमा व्यवस्था मिलाएका छौँ। हाम्रो चाहिँ माइती गाउँमा यस्तो छ है साथीहरू, माइतमा खाएर फेरि घर गएर खानु डबल डबल। अब रेडी हुन लाग्यो, एक के भन्छ, एक बान हुन्छ कि घान भन्छ, के भन्छ यसलाई,
एक घान हुन्छ।
एक घान रेडी हुन लाग्यो। अनि राँगाको मासु पकाउनलाई पनि कुकरमा यहाँ माटो लाएर रेडी भइसक्यो है। फास्ट फास्ट हो नि हाम्रो मम्मी, फेरि चुरोट खानु हुँदैन, गाली गर्नुहुन्छ यहाँ। आया चुरोट खाने बानी छ है साथीहरू मेरो मम्मीको चाहिँ, के गर्नु पहिल्यैदेखि सानैदेखि खाएको भन्नुहुन्छ, बुढेसकालमा छोड्न मान्नुहुन्न, यस्तै छ साथीहरू। म चाहिँ मम्मीलाई हेल्प गर्न आयो भनेको छु, तर मम्मीले पकाइरहनु भएको छ, म चाहिँ भिडियो बनाइरहेको छु। यस्तो छ अवस्था, के गर्नु। ल त्यो पाक्दै गर्छ, अनि भिडियो धेरै लामो हुन्छ फेरि पकाउँदै गर्दै गर्नलाई। म बेला बेलामा भिडियो बनाउँदै गर्छु, हेर्दै गर्नु होला है साथीहरू। फाइनली साथीहरू हामीले चाहिँ रोस्ट बनाएर भ्याइसक्यो, देख्न सक्नुहुन्छ।
यतिको भएको छ रोस्ट चाहिँ। अनि यहाँ चाहिँ राँगाको मासु बसालिसक्यो, पाक्न मात्रै बाँकी है साथीहरू। यो चाहिँ साथीहरू के भयो यस्तो हेर्नु न, दाउरा नबलेर। अघि त रन रन भएर बोलिरहेको थियो, अहिले त बोलेन है।
No, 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 no. Wait, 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 wait.
छु है म चाहिँ।
Wait, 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 wait.
जुगाड जुगाड गर्दैछु साथीहरू, बल्दैन त्यही पनि के भएको हो। बल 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 साथीहरू बल, ए ए बल्यो साथीहरू आगो। ल रोस्ट हुँदैछ, धुवा धुवा फेरि धुवा सहन सक्दैन हौ साथीहरू। रिस खप्न नसकेर होला धुवा नि खप्न सक्दैन है। हजुरहरूले त अँध्यारो देख्नुभयो होला, तर यो लाइट छ, लाइट चाहिँ बलिरहेको छ, अलिकति लाइट नपुग्न सक्छ। खानु अहिले कहाँ खानु साथीहरू। रोस्ट यस्तो भएको छ, रोस्ट चाहिँ देख्न सक्नुहुन्छ है। म त खाइदिउँ। तातो तातो खानु मिठो हुन्छ साथीहरू। हजुरहरू पनि खानुहुन्छ भने आउनु। पाकेछ साथीहरू, मस्त पाकेछ। आगोमा रोस्ट बनायो भने चाहिँ एकैछिनमा पाक्छ है साथीहरू। राफ हेर्नु न, आगोको राफ। बबाल छैन त साथीहरू? र खाँदैछ पकाउँदैछ नभन्नु है साथीहरू, चाखेको कस्तो रहेछ भनेर। ढुङ्ग्रो पनि आइपुगिसकेको छ हाम्रो चाहिँ आगो पुग्नलाई। रोस्ट बनाउन्जेल लसुन खेलाउँछ है साथीहरू। यस्तो राम्रो भएको हेर्नु न, आफ्नै बारीको है, फेरि अर्ग्यानिक हो नि साथीहरू, अर्ग्यानिक भन्छ नि होइन, टिकटकमा एकदम भाइरल भएको थियो नि त्यस्तो भन्ने दाजुले सिकाउनु भएको। यो चाहिँ अर्ग्यानिक प्याज हो साथीहरू, यो प्याज, हरियो प्याज है, लसुन प्याज हालेर यो चाहिँ राँगाको मासुलाई रेडी गराउँदै गर्न पर्यो होइन त साथीहरू। फटाफट खाएर फेरि घर जानुपर्ने हुन्छ। यो माइती नजिक, घर र माइती नजिक भयो भने चाहिँ साह्रै गाह्रो साथीहरू, साह्रै गाह्रो। चाडबाडको बेलामा मिल्दैन, पाउँदैन होइन। बुहारी भएपछि के गर्नु, सबैको चित्त बुझाउनु पर्यो। प्याट्ट प्याट्ट फ्यालिदिउँ, मार्नुहुन्छ मम्मीले, मम्मीले मार्नुहुन्छ अब सबै फ्यालिदिन्छ भनेर भन्नुहुन्छ होला। कस्तो राम्रो छ हेर्नु, अहिले डन्ठी मात्रै आएछ। यसको ऊ चाहिँ कहाँ गयो बाहिरको? ओइ माली ल गाई, हाम्रो मालीले चाहिँ घाँस खाँदैछिन्। अन्त लसुन प्याज हालेर राँगाको मासुलाई चट्ट पार्न पनि हुन्छ साथीहरू। यो रोस्ट पाकिसकेरी यो रोस्टलाई निकाल्न पर्ने हुन्छ। कस्तो तातो रातो। घाम पनि हालियो है त साथीहरू, यस्तो छ अवस्था। हाम्रो मालीले पनि खाँदैछिन्। गाई हाम्रो गाई, लाली हाम्रो गाई, मिठो मिठो दुध दिने हाम्रो गाई भन्छन् क्या मेरो छोरी, स्कुलमा सिकाउँछ नि त। त्यसरी गाउँथ्यो नि, मलाई त्यही याद आयो साथीहरू। के गर्नु, मान्छे बुढो भए पनि दिल तो बचपन है ना भन्छ मेरो छोरी, त्यस्तै हो क्या। मान्छे बुढो भए पनि बचपन चाहिँ छोड्नु हुँदैन है साथीहरू, बचपन चाहिँ ल्याउनै पर्ने हुन्छ। रोस्ट हुँदैछ, यता अलि आगो निभेछ है साथीहरू, आगोलाई चट्ट बालिदिउँ यसरी। बल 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 बल, बल्दैछ बल्दैछ। बल्यो, आगो बल्यो।
म चाहिँ खाना खाएर, माइतको खाना खाएर अब घर जाँदैछु है। के गर्नु, यस्तै छ अवस्था। माइतमा खाए पनि घर जान पर्छ, बुहारी चेली भएपछि। ल आऊ आऊ, ऊ ऊ ऊ, लड्यो लौ लड्यो। मेरो छोरी चाहिँ यहाँ बिहे गर्दैछ नि है। अनि अब रातिको टाइम छ, अलि मधुरो मधुरै होला भिडियो चाहिँ है। अब घर गएर भेटौँ है साथीहरू। साथीहरू, हाम्रो घरमा पाहुनाहरू हेर्नुहोस् न के गर्दा रहेछ।
मेरो बुढो त हो।
बुवा हो हाम्रो घर।
मेरो बुढो त हो।
म त फेरि खतरा मान्छे हो नि फेरि, म त यहाँ खतरनाक मान्छे फेरि इन्ट्री भइसक्यो है यहाँ मेरो फेरि। आमामा, माइत गएर बसेको त यत्तेरिका थाहा दिनु पर्दैन दिउँसै।
अघि त थाहा भयो हामीलाई त अनि।
हेर्नु यहाँ यस्तो साथीहरू हेर्नु त यहाँ।
अघि फोन गरेर मिठो मिठो बनाउनु भएको छ।
जेठानी दिदी, देउरानी बहिनी।
हामी आउनु पर्यो भनेदेखि।
मलाई भाइले लिएर आइदियो सुरु र म उहाँ मम्मीले खाना नखाइकन हिँड्नै दिनु भएन, अनि खाना खाइ हुरी आएको।
ए।
हिँड्नु यहाँ मम्मीको ज्याकेट लाग्यो, बस्ने भन्ने नि थियो होइन, मम्मीले बस बस भन्नु अनि बस्छु भनेको त फेरि यता यता इन्ट्री इन्ट्री फेरि यहाँ हाम्रो।
तिमीलाई बस्नु पनि पाएन।
हजुर?
बस्नु पनि पाएन।
ए, बस्न त अब म भोलि गएर पनि बसिदिइहाल्छु नि होइन साथीहरू। मेरो छोरीको छुट्टी छँदैछ। ए, मेरो छोरीहरू आम्मामामाम, तिनवटा छोरीहरू जम्मा भएपछि के चाहियो फेरि? आयो भने त धमिलो भइरहेको त क्यामेरा त है। ल, अचार नि बनाउनु भ्याइछ। अचार साथीहरू, अचार। म त खाएर आएको।
अमिलो छ, मलाई के भयो लाग्दै लागेन।
के गर्नु त, चिसो लिनु जाऊँ त म?
पर्दैन।
किन हौ? अनि भरत दाइ नआउनु भयो?
ऊ आजकल चर्को खाने गएर।
भरत दाइ नआएको? दाइलाई नि ल्याउनु पर्थ्यो नि।
उनीहरू आउँदै खानु।
सानो भाइहरू खान्थ्यो होला।
आउँदै, यहाँ आउँदै।
तपाईँले खानुहुन्छ नि चिसो?
शङ्कर भाइहरू गाउँ गइसक्नु भयो र? ए, ल, ल, म गएर चिसो लिएर आइहाल्छु त्यसो है। चिसो लिएर मै चिसो। बाबा।
अब नुनु, अब नुनु।
अबि जोम्बी आयो है, जोम्बी।
Thank you, नुनु, ल।
ल हेर, यो बिचोक छ बच्चाहरू। ल, ल, अब एउटा छोरीलाई कहाँ भयो? ल न, ल न।
ल, आउनु, आउनु।
आइया। ल। ल, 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 अब
भयो, भयो, भयो।
जिममा जानै नपर्ने भयो त।
ल, भयो। अब भयो, अब भयो, ल।
ओइ, तिमीहरू तिनजना मिलेर के साह्रो हो?
गुड नाइट अब, ल।
ल हेर, ल।
ल, सुत, सुत, सुत।
सुत्दिनँ अरे। सुत्दिनँ अरे साथीहरू।
बाबालाई वाक्क लागेको छ, भोलि काममा जानुपर्छ।
ओइ, अब good night, good night, good night, ल। बाबा है। फेरि भूत भयो।
हाम्रो घर रमाइलो छ, 11 बजे राति नि यस्तो छ हेर्नु है, छोरीहरूको हल्ला खल्ला हेर्नु त यहाँ। अब कति हल्ला गरेको यिनीहरू, सुत्ने बेला भएन। ल, जेठी छोरी ऊ त्यहाँ घाँगर लाउने, माइली छोरी, कान्छी छोरी, यति चले चले है यिनीहरू तिनटालाई निन्द्रा आएन। यसैले हामी पनि बसिरहेको छौँ गफ गरेर साथीहरू। यस्तो छ अवस्था है। चैते दसैँ मजाले लागेको छ, मजाले लागेको छ चैते दसैँ चाहिँ। अनि अब हामी सुत्ने बेला भयो साथीहरू। अಯ್या बाबा, ढल्क्यो म त। थकाइ लागेको छ। आजको दिन चाहिँ यस्तै नै भयो साथीहरू है। हजुरहरूको कस्तो भयो चैते दसैँ, कमेन्ट गरेर भन्नुहोला। अनि मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु है साथीहरू। भन्दै अहिले आजलाई बाई बाई।